सरकार नेपालका सबै गरिब मजदुर किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको छ।
के बोलेको प्रचण्ड काका? ल बोल बोल, पहिला तिमी बोलेर भ्यौ अनि त्यसपछि म बोल्छु है त।
मजदुर किसानका विरुद्ध छ, गरिबहरूका विरुद्ध छ, उत्पीडित समुदायका विरुद्ध छ र उच्च वर्गको हित रक्षा गर्नेमा केन्द्रित छ भन्ने कुरा बडो प्रष्टसँग देखिएको छ। त्यसकारण सरकारको यो श्रमिक वर्ग विरोधी, गरिब मजदुर किसान विरोधी र जनताका मौलिक अधिकार, ट्रेड युनियन अधिकार लगायतका अधिकार विरोधी क्रियाकलापका विरुद्ध हामीले सबै मोर्चाबाट आवाज उठाउनु पर्ने छ र क्रमशः हामी सदनबाट, सडकबाट र सबैतिरबाट यो कोसिस अगाडि बढाइ पनि राखेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, सदनमा सबै प्रतिपक्षहरूलाई एक ठाउँमा केन्द्रित गरेर अगाडि जाने हाम्रो कोसिस छ। सडकमा पनि बिस्तारै यी विषयहरू जनतालाई लैजान जरुरी छ। बिस्तारै बिस्तारै जनताले पनि बुझ्दै जाने स्थिति बनिराखेको छ। हामी आत्तिनु पर्ने छैन।
सरकारको राम्रो काम देखेर मनमा ढ्याङ्ग्रो ठोकेको छ भन्ने प्रष्ट छ र यही सरकारले यसरी नै अघि बढ्दै गयो भने छिट्टै म पनि जेल जाने भन्ने कुरा चाहिँ पक्का छ। त्यही भएर म फेरि अब सबै यो सुकुम्बासी मजदुरदेखि लिएर सोझा साझा जनता उठाएर छिट्टै सरकार विरुद्ध म सडकमा आन्दोलनमा जाँदैछु भन्ने हामीलाई लाग्या छ, लागिहाल्छ नि है। यत्रो वर्षसम्म होइन, यत्रो वर्षसम्म चाहिँ नेपाललाई चाहिँ कतिसम्म पछाडि पारेर है होइन, यत्रो आतङ्क मचाएर जुन बेलामा चाहिँ जनयुद्ध भनेर सुरु भएको थियो त्यो बेलामा यिनको हालत चाहिँ कस्तो थियो र यिनको परिवारको अवस्था के थियो त्यो सबैलाई थाहा राम्रोसँग है। र त्यो बेलामा त्यत्र निर्दोष 17,000 जनतालाई चाहिँ मारेर सत्तामा आएर पनि होइन, अनि देशलाई चाहिँ लुट्नुसम्म चाहिँ लुटेर अनि लास्टमा आइसकेपछि चाहिँ जब के अरे बालेन सरकार आयो त्यसपछि चाहिँ यिनीहरूको चाहिँ होस हवासले ठाउँ छोडिसक्यो। र अब बालेन सरकारको अब यही गतिले चाहिँ यदि काम अगाडि बढ्दै जाने हो भने चाहिँ म पनि जेल जान्छु भन्ने पक्का यिनलाई पनि परिसकेको छ। हेर्नुहोस्, अब त्यही डरले गर्दाखेरि चाहिँ अब काङ्ग्रेससँग, एमालेसँग होइन सबैसँग चाहिँ यिनीहरूको चाहिँ मिलेर होइन सबैसँग चाहिँ गठबन्धन गरेर अनि फेरि सोझा साझालाई सडकमा उताएर आन्दोलन गरेर यो सरकार चाहिँ ढालिहाल्छु कि भन्ने एउटा आश चाहिँ यिनलाई पनि छ। यी नसोचे हुन्छ यस्तो कुरा चाहिँ अब है। अब जाने हो अब चिसो हावा खान जेलको, पाप धुरीबाट अवश्य कराउँछ र अहिलेसम्म जति पनि पापहरू भए त्यो पापको चाहिँ घडा चाहिँ भरिसकेको छ क्या कामरेडज्यू, कामरेड कि कमरेड है। र पापको घडा चाहिँ अब भरिसक्यो।